तेन्जिङले त्यो मोटरसाइकलमाथि उभिएर पछाडि ब्याक साइडबाट टिओबी लेखेको the original blood लेखेको जुन ज्याकेट छ, हाफ ज्याकेट, त्यो लगाएर मलाई मेरो देश, मलाई मेरो देश, मलाई फिर्ता चाहियो, मेरो देश मेरो शान भन्ने जस्ता शब्दहरू र केही अश्लील कुराहरू त्यहाँ बोलेको भिडियोको ठाउँ भनेको बिजुली बजारको पुल नजिक रहेको त्यो यकिन भएको छ। आज हामीले हालसम्म भाद्र 23 र 24 पश्चात जिल्ला प्रहरी परिसर काठमाडौँमा प्राप्त जाहेरी दरखास्तहरू, व्यक्तिगत रूपमा प्राप्त भएका जाहेरी दरखास्त, संस्थागत रूपमा प्राप्त भएका जाहेरी दरखास्त र सरकारी कार्यालयहरूसँग सम्बन्धित जाहेरी दरखास्तहरूको दर्ता, त्यससँग सम्बन्धित घटना विवरण कागजहरू, सम्पूर्ण क्षतिको मुचुल्का सम्बन्धी विवरण र 23-24 को घटनामा संलग्न भएका व्यक्तिहरूको पक्राउ र काम कारबाहीको विवरण, उक्त अवस्थामा फरार भएका कैदीबन्दी तथा थुनुवाहरूको रिकभरीको अवस्था, त्यति बेलामा हराएका लुटिएका हात हतियारको रिकभरीको अवस्था, काठमाडौँ स्थित विभिन्न प्रहरी इकाइहरूको पुनर्सम्भार, स्रोत साधन र काम कारबाहीको स्थिति र उक्त अवस्थामा एउटा आम चासोको विषयको रूपमा रहेको टिओबी रिलेटेड एउटा इस्युको विवरण र अस्ति मात्रै माया भन्ने आयुषा मगरको हत्या सम्बन्धी विवरण र यो अवधिमा भएका केही उल्लेख्य घटनाक्रमहरू सम्बन्धी प्रस्तुतिकरण को समय हो। अब यस पश्चात जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई हालसम्म जम्मा जम्मी 104वटा जाहेरी दरखास्तहरू प्राप्त हुन आएका छन्। यसमा सम्मानित सर्वोच्च अदालत, सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेतका व्यक्तिगत 22, सरकारी कार्यालयसँग सम्बन्धित 66 र संस्थागत व्यापारिक प्रतिष्ठानका 16 गरेर जम्मा जम्मी 104वटा जाहेरी दरखास्त अहिलेको मितिसम्म जिल्ला प्रहरी परिसर काठमाडौँमा दर्ता भएको अवस्था छ। यसमा सबैभन्दा बढी 57% सरकारी कार्यालयसँग सम्बन्धित, सबैभन्दा कम संस्थागत र व्यापारिक प्रतिष्ठानका 23% र व्यक्तिगत रूपमा प्राप्त हुन आएका जाहेरी दरखास्तहरू 43% रहेको जानकारी गराउँछु। भाद्र 23 र 24मा भएको मानवीय क्षति मृत्युको सम्बन्धमा उक्त अवस्थामा उक्त दिनहरूमा जम्मा जम्मी काठमाडौँ जिल्लाभित्र 49वटा मृत्युका घटनाहरू दर्ता भएका छन्, जसमध्ये पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ। हालसम्म पनि पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ र उक्तै त्यो ड्युरेसनमा जिल्ला प्रहरी परिसर काठमाडौँमा 7वटा मिसिङ पर्सनहरूको बारेमा हुलिया हामीलाई प्राप्त हुन आएको छ। यो सातवटाको पोस्टमर्टमबाट मृत्युको कारण र पहिचान हालसम्म पनि खुल्न सकेन र हामीले फर्दर आइडेन्टिफिकेसनको लागि डिएनए स्याम्पलको लागि पठाएका छौँ। यद्यपि त्यो डिएनए स्याम्पलको प्रक्रिया पनि केही समय लाग्ने जस्तो कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। र प्राप्त भएका 42वटा जाहेरी दरखास्त उक्त अवधिमा मृत्यु भएका मानिसहरूको सँग सम्बन्धित 42वटा जाहेरी दरखास्तहरू हामीले दर्ता गरेर अनुसन्धान गरिरहेको अवस्था छ र त्यसमा 3 जना प्रहरी कर्मचारीहरूको जुन मृत्यु भएको थियो यो पनि इन्क्लुड छ र यससँग सम्बन्धित हालसम्म हामीले विभिन्न घाइतेहरूसँग सम्बन्धित 22वटा घटना विवरणहरू सम्पन्न गरेका छौँ र 9वटा जाहेरीहरू हालसम्म हामीले प्राप्त हुन आएका जाहेरीलाई तामेलमा राखेको अवस्था हो। मुचुल्काहरू भाद्र 23 र 24 को घटनामा भएको क्षतिको मुचुल्का सम्बन्धी म यहाँ केही कुरा राख्छु, जसमा जम्मा जम्मी 228वटा स्थानमा हामीले डकुमेन्टेसन गरेका छौँ क्षतिको विषयहरू। त्यसमा नेपाल प्रहरीको क्षतिदेखि लिएर विभिन्न सरकारी कार्यालयका क्षतिहरू, होटल, कानुनसँग सम्बन्धित पशुपति क्षेत्र विकास कोष, विभिन्न ब्याङ्क र वित्तीय संस्थाहरू, राजनैतिक दलका कार्यालयहरू, आर्म पुलिस फोर्सको स्ट्रक्चर, अन्य सबै गरेर हालसम्म हामीले 228वटा स्थानको मुचुल्का सम्पन्न गरेका छौँ।
र उक्त अवधिमा जिल्ला प्रहरी कार्यालयमा दर्ता जिल्ला प्रहरी परिसर काठमाडौँमा दर्ता भएको मुद्दा र पक्राउ भएका व्यक्तिहरूको विवरण म राख्छु। जम्मा जम्मी 154वटा विभिन्न शीर्षकमा मुद्दा हामीले दर्ता गरेका छौँ। त्यसमा मुख्यतया कर्तव्य ज्यान, आपराधिक उपद्रव, चोरी, आपराधिक उपद्रव र चोरी, हात हतियार खरखजना सम्बन्धी, अभद्र व्यवहार सम्बन्धी र ज्यान मार्ने उद्योगसँग सम्बन्धित छन्। यो 154वटा मुद्दा दर्ता भएकोमा हामीले हालसम्म 267 जना, आजको मिति, आजको इन्क्लुड छैन, हिजोसम्मको 267 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ। हाजिर जमानीमा 87 जना व्यक्तिहरूलाई हाजिरी जमानीमा राखेर इन्भेस्टिगेसनको प्रोसेस अगाडि बढाइएको छ र अहिले 113 जना पक्राउ भएका व्यक्तिहरू हाम्रो हिरासतमा राखेर हामीले इन्भेस्टिगेसन गरिराखेका छौँ। इन्भेस्टिगेसन कम्प्लिट गरेर हामीले अभियोजन र अभियोजन मार्फत अदालतमा र सम्बन्धित न्याय निरूपण गर्ने संस्थामा पेश गरेको मध्ये 33 जना व्यक्तिहरू धरौटीमा छुटेको अवस्था छ। यो धरौटी विभिन्न केही कम पैसादेखि लिएर 3 लाख 4 लाखसम्मको पनि धरौटी माग गरेर छुटेको अवस्था छ भनेपछि जम्मा जम्मी 43 जना व्यक्तिहरू पूर्वपक्षको लागि थुनामा गएको अवस्था छ र 267 मध्ये यो पक्राउ हुने सङ्ख्या 5 जना महिला रहेको छ र पुरुषहरू 262 जना पुरुषहरू रहेको छ। त्यति बेलाको अर्को इस्यु हाम्रो कस्टडीबाट भागेका, प्रहरीको कस्टडीबाट भागेका फरार थुनुवाहरूको खोज तलास गरेर पक्राउ गर्ने थियो। जम्मा जम्मी अहिलेसम्म हामीले 59 जना थुनुवाहरू पुलिस कस्टडीमा रहेका थुनुवाहरूको रिकभरी गरेका छौँ, फेला पारेका छौँ, जसमा 6 जना महिला र पुरुषहरू 53 जना हुनुहुन्छ। यो आत्महत्या दुरुत्साहनदेखि लिएर अभद्र व्यवहारसम्मका मुद्दाहरूसँग रिलेटेड हुनुहुन्थ्यो र अहिले हामीसँग 15 जना यो थुनुवाहरू स्टिल सम्पर्कमा हुनुहुन्छ। यो हामीसित केही अभिलेखहरू हाम्रा मुद्दाका फाइलहरू जलेका थिए, त्यो जलेको कारणले गर्दाखेरि सम्पर्कमा रहेका थुनुवाहरूको पनि हामीले कानुनी प्रक्रिया अगाडि बढाउन अलिकति कठिनाइ भएको कारणले गर्दाखेरि उहाँहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ र केही समय पश्चात यसको रिकभर भएपछि हामी अगाडि बढाउँछौँ। फरार कैदीबन्दीहरू, कारागारबाट भागेका फरार कैदीबन्दीहरूको खोज तलास र दाखिलाको अवस्था आजसम्म 102 जना जिल्ला प्रहरी परिसर काठमाडौँले आफ्नो इनिसिएसनमा आफ्नो एओआरभित्र पक्राउ गरेका मानिसहरूको सङ्ख्या 102 छ भनेपछि हामीले तालुक कार्यालयहरू र उपत्यका अपराध अनुसन्धान कार्यालयको समन्वयमा पक्राउ गरेको सङ्ख्या हामीले यहाँ प्रस्तुत गरेनौँ। यो जोड्दाखेरि सङ्ख्या केही धेरै हुन आउँछ। र हात हतियार वेपनहरूको रिकभरीको अवस्था आजसम्म भाद्र 24 पश्चात आजसम्म हामीले जम्मा जम्मी जिल्ला प्रहरी परिसर काठमाडौँले 83 नाल हात हतियार रिकभर गरेका छौँ, जसमा हामीले बरामद गरेको सङ्ख्या 31 हो भनेपछि बुझाउन ल्याएको सङ्ख्या जसलाई हामीले मुद्दा चलाएका छैनौँ त्यसको सङ्ख्या 52 छ। यस पश्चात अब हाम्रो जिल्ला प्रहरी परिसर 4016 जनाको दरबन्दी भएको जिल्ला प्रहरी परिसर मातहतका विभिन्न युनिटहरू त्यो बेलामा अफेक्टेड भएका थिए। आगजनी, तोडफोडले हामीहरू पनि प्रभावित भएका थियौँ। ती सबै संरचनाहरू अब पुनः सम्भारको स्थितिमा छन् र बनाउने क्रमहरू जारी भएको छ। क्षति भएका 97वटा हाम्रा विभिन्न कार्यालयहरूमध्ये 97वटा कार्यालयहरू 127वटा युनिटमध्ये 97 कार्यालयहरू अफेक्टेड थिए। त्यसमा 97 कार्यालयमध्ये पूर्ण रूपमा 43% कार्यालयहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। सामान्य 19% कार्यालयहरू सामान्य क्षतिग्रस्त भएका थिए भनेपछि आंशिक रूपमा क्षतिग्रस्त भएको नेपाल प्रहरीको जिल्ला प्रहरी परिसर मातहतको युनिटहरूको सङ्ख्या प्रतिशतमा 38% छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 15वटा विभिन्न युनिट मार्फत अपराधको अनुसन्धान गर्ने कार्य गर्दछ। यो यहाँहरूलाई जानकारीमा छ। त्यो 15वटा कार्यालयहरूमध्ये हाल पूर्ण क्षमतामा फुल क्यापासिटीमा अनुसन्धान गरिराखेका प्रहरी कार्यालयहरूको सङ्ख्या 10 हो भनेपछि आंशिक पार्सियल्ली क्राइम इन्भेस्टिगेसन गर्ने प्रहरी कार्यालयहरूको सङ्ख्या 5 छ। त्यो बौद्ध, बानेश्वर, स्वयम्भू, गौशाला र जनसेवा। त्यहाँको अहिले पनि रिकभर भइसकेको अवस्था छैन। हाम्रो पुनर्सम्भार, पुनर्निर्माण, पुनर्व्यवस्थापन नभइसकेका कारणले गर्दाखेरि यो 5वटा युनिटले आंशिक रूपमा अपराध अनुसन्धानका काम कारबाहीहरू गर्छ। यहाँहरूले अस्ति नै धेरै राखेका जिज्ञासा थियो, किन जाहेरी दरखास्तहरू दर्ता भएका छैनन् भन्ने गुनासो छ, किन मानिसहरू पक्राउ परेका छैनन्, किन मान्छेहरू थुनामा राखिएका छैनन् भन्नु भएको जुन जिज्ञासा थियो, त्यो हाम्रो क्राइम इन्भेस्टिगेसन गर्ने क्यापाबिलिटी त्यसमा संस्थागत क्षमतामा अलिकति ह्याम्पर भएको कारणले गर्दाखेरि त्यो अवस्थामा अप्ठ्यारो भएको थियो। र अब हामी क्रमशः सबै युनिटहरूमा जाहेरी दरखास्त दर्ता गर्ने, मानिसहरू होल्ड गर्ने, अनुसन्धानका पद्धति प्रविधिहरू लगाएर इन्टरभ्यू लिनेदेखि लिएर डकुमेन्टेसन गर्ने कामहरू अब कहीँ कतैबाट पनि गुनासो नआउने तवरले सञ्चालन गर्ने अवस्थामा पुगेको कुरा पनि म यहाँ राख्न चाहन्छु। हालसम्म 7वटा प्रहरी कार्यालयहरू नजिकका अन्य स्थानहरूबाट सञ्चालनमा गरेका छौँ र 5वटा कार्यालयहरू एक आपसमा मर्ज गरेर आफ्नो सानो युनिटमा मर्ज गरेर सञ्चालन गरेको अवस्था छ। जम्मा जम्मी 73वटा हाम्रा युनिटहरू मर्मत सम्भार सम्पन्न भइसकेको छ। जेन तेन हामी काम चलाउने अवस्थामा पुगेका छौँ। फर्निचरहरू हाम्रो अन्य मुद्दा प्रशासन, प्रहरी व्यवस्थापन, प्रहरी एडमिनिस्ट्रेसनसँग सम्बन्धित काम कारबाहीहरू गराउन सक्ने अवस्थामा पुर्याइसकेका छौँ। 17वटा युनिटहरू मर्मत भइराखेका छन्, मर्मत बाँकी हुन एउटा युनिट रहेको छ र केही डेमोलिस जस्तो भएका छन्। नयाँ निर्माणै गर्नुपर्ने साना साना युनिटहरूको सङ्ख्या 6वटा रहेको कुरा पनि म जानकारी गराउँछु। त्यो दौरानमा सामाजिक सञ्जालमा, सञ्चार माध्यममा सबैतर्फबाट व्यापक एउटा चासोको विषयवस्तु उक्त दिनमा भएको प्रदर्शनमा भएको यो मैले यहाँ देखाइराखेका टिओबी भन्ने शब्द, यो रिलेटेड मोटरसाइकलहरू र अरू विभिन्न जुन हामीले श्रव्य दृश्य सामग्रीमा देख्यौँ त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यति बेलाको यो हामीले एनालाइसिस गर्दाखेरि यो टिओबी भन्ने बाइकर्स ग्रुपको रूपमा 2024मा एस्टाब्लिस भएको देखिन्छ जुनमा। यसको संस्थापक अध्यक्ष अहिले हाम्रो हिरासतमा रहेका तेन्जिङ दावा लामा देखिन्छ। त्यसमा टिओबीको बाइकर्स ग्रुपमा 57जना व्यक्तिहरू इन्भल्भ भएको देखिन्छ र यसको प्राइमरी अब्जेक्टिभ मोटरसाइकल भएका साथीहरूको बिचमा भेटघाट गरेर घुम्ने र सामाजिक सेवा प्रयोजनार्थ गर्ने रहेको देखिन्छ। लोगो यसको टिओबी टिबेटियन ओरिजिनल ब्लड भन्ने एउटा छ, सँगै माथि अर्को दुई प्रकारको छ जसमा हाकिम र साइडको भागमा ड्रागनको चित्र अङ्कित छ। लोगोको डिजाइनर यहीँ हाम्रो हिरासतमा भएका तेन्जिङ दावा लामाले गरेका हुन् र यो टिओबीसँग रिलेटेड एउटा वाट्सएप इन्स्टाग्राम पेजहरू पनि हामीले देखेका छौँ। यो 17मा बौद्धमा रहेको फुलबारी कम्प्लेक्समा सन् 2017मा टिओबी नाम गरेको ट्याटु हाउस सञ्चालनमा आएको पाइयो र सो ट्याटु हाउसबाट यो टिओबीको कन्सेप्ट सुरुवात भएको हामीले फेला पारेका छौँ र यसको स्थापना 2024को 10मा बाइकर्स ग्रुपको रूपमा सामाजिक एउटा ग्रुप मार्फत गरेको देखिन्छ। यसका केही रजिस्टरहरू फेला पारेका छन्, यद्यपि कहीँ कतै आधिकारिक रूपमा कहीँ कतै दर्ता भएको देखिँदैन। यसको तेन्जिङ दावा लामा भइहाले र केही सदस्यहरू तेन्जिङ दावा लामा, सोनाम शेर्पा र एरेन राई भन्ने देखिन्छ। पुरा रूप the original brothers भनेर लेखेको छ, तर तिबेतियन मूलबाट आएको, म आधा तिबेतियन भएकोले तेन्जिङ दावा लामाले आफ्नो ज्याकेटमा टिबेटियन ओरिजिनल ब्लड राखेको भन्ने भनाइ व्यक्त गरेका छन्। अब टिओबीलाई बुझ्ने के हो त यो टिओबी भनेर बुझ्दाखेरि टिओबीको त्यहाँ भएका अन्य व्यक्तिहरूको पर्सपेक्टिभमा, अन्य त्यो ग्रुपमा भएको अन्य व्यक्तिहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि the original brothers हो। त्यसमा फेसबुकमा, इन्स्टाग्राम पेजमा पनि the original brothers लेखिएको छ र टिओबीको तेन्जिङको पर्सपेक्टिभबाट हेर्दाखेरि टिबेटियन ओरिजिनल ब्लड भन्ने बुझिन्छ।
त्यो लोगोमा दुईटा छ, सँगसँगै यहाँहरूलाई म देखाउँछु। एउटा ज्याकेट हो यो, त्यो व्यक्तिले प्रयोग गरेको, जसमा टिओबी लेखेको छ, टिबेटियन ओरिजिनल ब्लड भनेर लेखेको छ। यसको सँगै साइडमा ड्रागनको एउटा चित्र छ। यो लोगोको डिजाइनर तेन्जिङ दावा लामा आफै हुन् भनेर भन्छन्। र अर्को टी सर्ट देख्नु भएको छ यहाँ, त्यो कालो टी सर्ट, त्यो कालो टी सर्टमा टिओबी लेखिएको छ। हाफ दुवैतर्फ ड्रागन देखिन्छ, माथिपट्टि हाकिम भनेर लेखिएको छ। त्यो ड्रागनको चित्रको अर्थ धेरै ठाउँबाट विश्लेषण गर्दाखेरि ड्रागनको चित्रले योद्धा अथवा वारियर भन्ने चिजलाई इङ्गित गर्दो रहेछ। हाकिम भन्ने चाहिँ एउटा व्यक्तिको नाम हो, त्यो व्यक्तिको नाम चाहिँ सुरेन्द्र गुरुङ हो। त्यसबाट प्रभावित गरेर त्यो बाइकर्स समूहले यो टी सर्टहरू लगाएर बाइक राइडिङमा गएको देखिन्छ। मोटरसाइकल चलाउने व्यक्तिहरूले त्यो समूहलाई चिनाउनको लागि त्यो लोगो अङ्कित टी सर्ट, तलको कालो लोगो अङ्कित टी सर्ट प्रयोग गरेका छन्। त्यसमा देखिने ड्रागनले योद्धालाई चिनाउँदो रहेछ भनेपछि त्यतापट्टिको जुन माथिपट्टिको फुल हो, त्यो फुलले शान्तिप्रिय भन्ने अर्थ राख्छ। हाकिम भन्ने शब्द शासक भन्ने चिनाउँदो रहेछ। यो बाहेक अरू कुनै पनि यो लोगोको कुनै तात्विक अर्थ हामीले फेला पार्न सकेनौँ। त्यसमा संरचनात्मक विवरण, उहाँहरूले त्यो बाइकर्स ग्रुपको फाउन्डर भन्नुभएको छ आफूलाई तेन्जिङ लामाले। त्यसपछि रोड क्याप्टेन, त्यो मोटर बाइकर्सहरूको road captain, vice president, ride management, financial management, secretary र टेल गनर भनेर उहाँहरूले त्यसको संरचना राख्नु भएको छ। यसको जम्माजम्मी 57 जना मोटरसाइकल चढ्ने विभिन्न व्यक्तिहरूले मिलेर तेन्जिङ दावाले त्यो ग्रुप बनाएको देखिन्छ। हाल त्यो बाइकर्सको ग्रुपमा सक्रिय 25 जना छन्। भदौ 23 को प्रदर्शनमा सहभागीहरू 31 जना भएको खुलेको छ। सहभागी मोटरसाइकलहरू उक्त दिनमा 20 जना देखेको छ र त्यसमा संलग्न व्यक्तिहरू अधिकांश व्यक्तिहरू विद्यार्थी पृष्ठभूमिको यङ्स्टरहरू 16-17 देखि 18, 19, 20 वर्षसम्मका रहेको देखिन्छ। यसको उद्देश्य मोटरसाइकल भएका व्यक्तिहरूले साथीहरूबीच भेटघाट गर्ने, घुमघाम गर्ने, सामाजिक सेवा गर्ने देखिन्छ। प्रयोग गर्ने सामाजिक सञ्जाल वाट्सएप, इन्स्टाग्राम। वाट्सएपमा T.O.B ब्लडको समूह रहेको देखिएको छ। यसमा 25 जना आबद्ध छन्। T.O.B blood सञ्चालकको फोन नम्बर यो रहेको छ। यसमा सोसियल क्लबको रूपमा यहाँहरूले देखिराख्नु भएको छ इन्स्टाग्रामको त्यो पेज। अब the original brothers, our blood, our way, our legacy भनेर लेखेको छ। यसमा उहाँहरूलाई भेट्दाखेरि कसैले मेरो आफ्नो रगत भन्नु भन्छ, तामाङले तामाङको रगत भन्नुभएको छ, त्यहाँ ब्राह्मण भएका ब्राह्मणले ब्राह्मणको रगत भन्नुभएको छ। इन्स्टाग्राममा T.O.B MC को समूह रहेको छ। इन्स्टाग्राम प्रोफाइल पनि यहीँ देखिराख्नु भएको छ। यसबाट टिओबीको गतिविधि सम्बन्धी पोस्टहरू गर्ने गरेको पाइन्छ। TOB Tibetan origin blood, original blood लेखिएको ज्याकेट तेन्जिङ दावा लामासँग मात्रै छ। त्यो 5वटा हामीले फेला पारेका छौँ। र टिओबी हाकिम लेखिएका टी सर्ट भएका व्यक्तिहरू, त्यो मोटरसाइकल राइडमा जाने जुन कालो रङको टी सर्ट भएको व्यक्तिहरू 13-14 जना व्यक्तिहरू हुन्छ। यसको त्यो एउटा ग्रुप च्याट मार्फत कुराकानी हुन्छ, त्यो मिटिङको बारेमा, अरू चाहिँ कोअर्डिनेसनको बारेमा टिओबी मेम्बर्सहरू र T.O.B MC नामको वाट्सएप ग्रुप पनि आवश्यकता अनुसार फोन नम्बरहरू उपलब्ध गराउने गरेर यहाँ कोअर्डिनेसन भएको देखिन्छ। चाबेलस्थित लेभिज गार्डन रेस्टुरेन्ट र गोपीकृष्ण हल अगाडि रहेको चिया बस्ती नामको चिया पसलमा मुख्य भेटघाट यो बाइकर्स ग्रुपले गर्ने गरेको हामीले पाएका छौँ। र भाद्र 23 र 24 को जुन प्रदर्शन थियो, त्यो प्रदर्शनमा सहभागी भएका, त्यो आन्दोलनमा सहभागी भएको अवस्थालाई हेर्दाखेरि हामीले एक दिन अगाडिदेखिको हेर्छौँ। 22मा त्यो इन्स्टाग्राम ग्रुप मार्फत 23 गते भनेको सेप्टेम्बर 8 को प्रदर्शनमा सहभागी हुने सम्बन्धमा बजे गोपीकृष्ण हल नजिक चिया पसल चिया बस्तीमा भेटघाट हुन्छ, भेला हुन्छ। टिओबीको तर्फबाट त्यो 20वटा बाइकहरू त्यो दिनमा संलग्न भएको देखिन्छ। 11:30 बजेतर्फ को समय आसपासमा बानेश्वरबाट बिजुली बजारतर्फ जाने क्रममा अरू मोटरसाइकलहरू पनि त्यसमा र्यालीमा जोडिन आएको अवस्था देखिन्छ।
12 बजेको समयमा बानेश्वर स्थित बिजुली बजारमा पुलमा पुगेर बाइक, जति बेला हामीले एउटा भिडियो देखेका छौँ, बाइक पड्काएको, नारा जुलुस गरेको, भिडलाई उत्तेजित गरेको, त्यही बेलामा तेन्जिङले त्यो मोटरसाइकलमाथि उभिएर पछाडि ब्याक साइडबाट टिओबी लेखेको, the original blood लेखेको जुन ज्याकेट छ, हाफ ज्याकेट, त्यो लगाएर मलाई मेरो देश, मलाई मेरो देश, मलाई फिर्ता चाहियो, मेरो देश मेरो शान भन्ने जस्ता शब्दहरू र केही अश्लील कुराहरू त्यहाँ बोलेको भिडियोको ठाउँ भनेको बिजुली बजारको पुल नजिक रहेको त्यो यकिन भएको छ। त्यो आफ्नो सेलिब्रेटी जुन स्टारडम जस्तो उनले त्यसमार्फत बाइकर्सहरूलाई देखाउन खोजेको बुझिन्छ। उनीहरू 6-6 महिना जस्तोमा उपत्यका बाहिरको लामो दूरीको मोटरसाइकलको यात्रा गर्ने देखिन्छ। उपत्यकाभित्र हकमा शनिबारको दिनमा मोटरसाइकलको यात्रा गर्ने देखिन्छ। हालसम्म मुस्ताङ, अपर मुस्ताङ, पोखरा गरेर 9 पटकसम्म यो अवधिमा उहाँहरूको ट्राभल राइड भएको देखिन्छ र काठमाडौँभित्र उपत्यकामा सुन्दरी जल, तारेभिर, गोकर्ण एरियातिर बढी जाने गरेको देखिएको छ। यो तेन्जिङ लामा, सबैलाई तेन्जिङ लामा, तेन्जिङ लामा भन्ने कुराहरू आइराखेको छ। उहाँको सानोमा 1.5 वर्षदेखि पालन पोषण गर्ने कुङ्गा डोल्मा शेर्पा भन्ने देखिनुहुन्छ र तेन्जिङ लामा भयो। अहिलेसम्म तेन्जिङ लामाको नागरिकता प्रमाणपत्रहरू यहीँबाट जारी भएको देखिन्छ। राहदानी पनि 2022 सालमा जारी भएको देखिन्छ, जसमा आमाको नाम माया लामा, बाबुको नाम कृष्णबहादुर लामा, वतन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 भन्ने देखिन्छ। उनले पेसाले आर्टिस्ट, ट्याटु आर्टिस्ट भएको देखिन्छ र प्रारम्भमा एसएलसी पास गरेको भनेका छन् र उनले पढेको स्कुलमा गएर बुझ्दाखेरि आफ्नो विद्यालयमा त्यो विद्यार्थीको रेकर्ड पनि फेला पर्दैन। हामीले 2082 साल 6 महिना 26 गते पक्राउ गरेर उनको इन्भेस्टिगेसन गरेका छौँ र जम्मा जम्मी 3वटा कसुरमा हामीले मुद्दाको अनुसन्धान गरेको अवस्था छ। एउटा जिल्ला प्रशासन कार्यालयमा दायर गरेका छौँ यो अभद्र व्यवहार गर्न नहुने कसुर, त्यसमा 7500 धरोटी बुझाउने माग भएकोमा सो रकम दाखिला भएको छ। अर्को लिखत सम्बन्धी कसुर, नागरिकता सम्बन्धी कसुर र राहदानी सम्बन्धी कसुरमा हामीले अहिले इन्भेस्टिगेसन चलिराखेका छ र तेस्रो लागु औषध गाँजा पनि बरामद भएको छ र त्यसमा पनि यो कसुर पनि अनुसन्धानको क्रममा रहेको छ। अरू सबै त्यो टिओसीसित रिलेटेड अहिले हामीले प्रदर्शनमा संलग्न भएका मान्छेहरू यकिन गरेर मोटरसाइकलहरू नियन्त्रणमा लिएर राखेका छौँ। 14वटा मोटरसाइकलहरू, 13वटा बुलेट मोटरसाइकल छ रोयल इनफिल्ड, एउटा चाहिँ पल्सर छ र 26जना मान्छेहरूसँग हामी हाम्रो निरन्तर सम्पर्कमा हुनुहुन्छ। त्यो जुन दिनमा गएका विद्यार्थी मैले अघि भनेर देखाएका व्यक्तिहरू, तेन्जिङको सबै नजिकको मान्छेहरूको आर्थिक पक्ष हेर्दाखेरि 7सम्म चाहिँ खाने बस्ने खाने खर्च कुङ्गा डोल्माले बेहोर्ने गरेको देखिन्छ। त्यो एउटा 2017मा टिओबी ट्याटु हाउस खोलिएको छ, त्यसमा पनि उहाँले नै पैसा दिएको देखिन्छ र पछिल्लो 3 वर्षदेखि घर बहाल पनि कुङ्गा डोल्माबाट बिहोरिएको छ। बाबुआमाको पहिचान अहिलेसम्म कहीँ कतैबाट खुल्न सकेको अवस्था छैन। त्यो कुङ्गा डोल्माले आफू त्यो तेन्जिङको फुपू दिदी नाता पर्छु भन्नुभएको छ, 1.5 वर्षदेखि पालेको भन्नुभएको छ र निजको हजुरबाबासँग हुर्केको भन्नुहुन्छ र कोभिडको दोस्रो लहरमा निजको हजुरबाबाको मृत्यु भएको भन्ने उहाँ बताउँछन्। त्यहाँ सबैले एउटा भिडियो पनि भाइरल भएको थियो। त्यो भिडियो भाइरल भएको कुराको पनि यहाँहरू समक्ष राख्न चाहन्छु म। त्यो टिबेटियन ओरिजिनल ब्लड लेखिएको टी सर्ट लगाएर पेस्तोल देखाएर पछाडि राखेर मोटरसाइकलमा राखेको पुरानो भिडियो रहेको खुलेको छ। त्यो इन्सिडेन्टभन्दा लगभग 6 महिना अगाडि म्युजिक भिडियो बनाउने क्रममा त्यही बानेश्वरको पुलमाथिको हो त्यो भिडियो। अहिलेसम्मको तथ्यहरूले यही कुरा पुष्टि गर्छ। भिडियोमा देखिएको एउटा सानो हतियार छ, पेस्तोल जस्तो, त्यो हतियार घातक हतियार नभएको पुष्टि भएको छ। अहिलेसम्मको हाम्रो विश्लेषणले त्यो घातक हतियार होइन र त्यो केएल टावरमा रहेको the toy store enterprises भन्ने छ, जुन the toy store इन्टरप्राइजेसबाट किनेको भनेर त्यो व्यक्तिले हामीलाई बताएका छन् र त्यो इन्टरप्राइजेसको हामीले बुझ्दा त्यो इन्टरप्राइजेस कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको र खेल तथा मनोरञ्जन सामग्रीको खुद्रा पसलको रूपमा दर्ता भएको छ। अहिले त्यहीबाट लिएको भन्ने देखिन्छ। त्यो बिजुली बजारमा गएर जति बेलामा तिनले त्यो भिडियो भाद्र 23 गतेको भाइरल हुन्छ, त्यसको भोलिपल्टबाट त्यो पेस्तोल सहितको भिडियो पनि त्यही बिजुली बजारकै त्यही सिग्नेचर पुल भन्नेमा खिचिएको कारणले गर्दा सँगसँगै त्यो दुईटा भिडियोहरू भाइरल भएको अवस्था, पुनः भाइरल भएको अवस्था चाहिन्छ। र भदौ 23 गतेको दिनमा अहिलेसम्म ती व्यक्तिले त्यो हतियार त्यहाँ बोकेर गएको भन्ने हामीले पुष्टि गर्न सकेका छैनौँ। र मलाई मेरो देश फिर्ता चाहियो, मेरो देश मेरो शान भन्ने सन्दर्भमा अनुसन्धान गर्दाखेरि तेन्जिङले आफू आधा टिबेटियन भएको कुरा हामीलाई पनि भनेका छन्, विभिन्न इन्टरभ्यूमा पनि भनेका छन्, विभिन्न फुटेजहरूमा पनि त्यो प्रष्ट बोलेको देखिन्छ। त्यो कुरा उनलाई सानैदेखि महसुस गरेको कुरा र त्यही कुराको कारणले गर्दाखेरि म भ्रष्टाचार विरुद्धको आन्दोलन भन्ने सुनेपछि गएको हो र मैले त्यो त्यहाँ गएर त्यो बोल्नु, त्यो भड्काउनु मैले गल्ती गरेको भन्ने कुरा हामीसित बताएका छन्। अब त्यसमा सुरेन्द्र गुरुङ भन्ने जुन हाकिम टी सर्ट देखेपछि हामीले त्यस रिलेटेड पनि केही बुझेका छौँ। सुरेन्द्र गुरुङ हाकिम पेसाले ऱ्यापर भएको तनहुँको व्यक्ति, त्यो र ब्राज ANTF भन्ने त्यो ऱ्याप ब्याटल कार्यक्रमहरूमा जजको पनि भूमिका निभाएको देखिन्छ। पहिलोपटक यो तेन्जिङसँग आजभन्दा 1.5 वर्ष जति अगाडि त्यो कल्चरल कुनै प्रोग्रामको म्युजिक प्रोग्रामको बेलामा ANTF ब्याटलको सेटमा ठमेलमा भेट भएको कुरा बुझिन्छ। र हाकिम गुरुङले अहिले हाकिम इन्टरनेसनल प्राइभेट लिमिटेड नामको साङ्गीतिक कम्पनी सञ्चालन गरेको देखिन्छ। तेन्जिङले टिओबी नामको बाइकर्स ग्रुपमा आबद्ध रहेको कुरा म्युजिक भिडियोको बेलामा चिसो चिसो एउटा सुटिङ पनि भएको रहेछ। त्यसमा जानकारीमा आएपछि टिओबीको अर्थ टिबेटियन ओरिजिनल ब्लड हो भनी तेन्जिङले बताएकोमा त्यो बेलामा हाकिमले असहमति, यस्तो टिओबीको अर्थ त्यो राख्ने होइन, ओरिजिनल ब्रदर्स राख्न सुझाव दिएको र प्रमोसन र लोकप्रियताको लागि टी सर्टमा हाकिम नाम राख्ने अनुमति दिएको। अर्को एउटा भिडियो पनि भाइरल भएको थियो, आशीर्वाद दिएर पठाएको भन्ने, त्यसको पनि हामीले आधिकारिकता हेर्ने प्रयास गरेका छौँ। र त्यो भिडियोमा यङ्स्टरहरूलाई कुलतमा नहिँड्नको लागि त्यो तेन्जिङलाई निजको समूहलाई हौसला सुझाव दिने कारणले मलाई रोल मोडल मानेको कारणले गर्दाखेरि मैले त्यो गरेको हुँ भनेर दुवै पक्षले हामीलाई बताएको छ। र यो इस्युमा हाकिमको गतिविधिहरू शङ्कास्पद देखिँदैन।